सो नमस्ते, टास्टले अनि welcome back to Rinchen blog र हजुरलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम त हामीले बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म हाम्रो रुटिन के हुन्छ कस्तो हुन्छ त्यही खालको मैले भिडियो जोड्ने कोसिस गरिरहेको छु। र आज चाहिँ मैले हाम्रो मङ्क्स लाइफ भनौँ, लामाको जिन्दगीको एउटा डकुमेन्ट्री टाइपको एउटा भिडियो जोड्ने कोसिस गरिरहेको छु र है। अनि हाम्रो स्टार्टिङ हुन्छ बिहानको 5 बजीदेखि। बिहानको 5 बजी गुम्बामा बेल लाग्छ। त्यहाँबाट हाम्रो सिनियरहरू चाहिँ गुम्बाभित्र जानुपर्छ भने अन्त जुनियरहरू चाहिँ यता क्लास लाग्नुपर्छ। र अन्त फेरि हाम्रो क्लास ब्रेकफास्टको टाइम हुन्छ आफ्टर पूजा।
ठ्याक्कै खाना खाने टाइम भइसकेको छ हो।
त्यहाँबाट ब्रेकफास्टको टाइम भइसक्यो र फेरि हामी क्लास लाग्नुपर्छ 8 बजीदेखि है 11:30सम्म। 11:30मा ठिक्कै खानाको टाइम भइसकेको छ अहिले चाहिँ है। आज चाहिँ खाना स्पेसल हाम्रो एकजना स्पोन्सरकै हुनुहुँदो रहेछ है। उहाँले चाहिँ अब स्पेसल खानाहरू आज चाहिँ अफर गर्नुभएको छ गुम्बामा। हामी सबै लामाहरूलाई, लामा गुरुहरूलाई सबैलाई गुम्बा होस्टेलमै सबै अब स्पोन्सर गर्नुभएछ। Thank you so much. आज चाहिँ जुलाबी पनि रहेछ, जुस पनि रहेछ, सब्जी पनि 10वटा जस्तो रहेछ। के खुवाउँ के खुवाउँ भएर हो, मिठो मिठै जुसहरू नि हेर्नुहोस्, भेराइटी भेराइटी दामी। अन्त जो पनि आजको स्पोन्सर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि खाना खाँदा खाँदा ठिक्कै हाम्रो बेलुकाको अब मैले 1 बजीको चाहिँ मैले क्लासको जोड्नु पाएन है। अन्त 3:30 पनि भइसकेको छ, 3:30को पूजा पनि लाग्यो।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै
पूजा पनि ठिक्कै हामीले एन्ड भइसक्यो। मैले छोटो छोटो गरेको छु है।
subscribe, thank you.
पूजा सकेर चाहिँ बाहिर कोरा गर्दैछु। अहिले सागा दावामा चाहिँ कोरा गर्नुपर्छ नि त है, सर्वप्रथम त सर्व प्राणीको कल्याण होस् भनेर।
Saga Dawa चाहिँ कन्टिन्यू अब 25 तारिक जुनको 25 तारिकसम्म चल्छ है। जुनको 25 तारिक चाहिँ अब न्यु मुन डे है, औँसी नामगाउँ भन्छ।
अनि साथसाथै अनि पूजा पनि खतम भएर हामीले जिस्किँदै यहाँनिर भिडियो बनाउँदै बाहिर निक्लिँदै थियो।
अन्त त्योसम्म चाहिँ अब तपाईँले फुल मुन, आज फुल मुन, आज फुल मुन, न्यु मुन है।
अन्त यो सागा दावाको बारेमा चाहिँ हामीले भन्दै थियो नि त। अनि साथी हामी अब सागा दावा त यो 25 तारिकसम्म चाहिँ हाम्रो यो औँसीसम्म चाहिँ सागा दावा चलिरहेको छ नि त।
न्यु मुन डेमासम्म चाहिँ अब तपाईँहरूले पालन गर्नु सक्नुहुन्छ भने गर्नुहोस् होइन, त्यो अब बराबरी छैन, आफ्नो आफ्नो खुसी हो होइन।
अहिले चाहिँ अब एकदमै महत्त्वपूर्ण तिथि भनौँ हाम्रो महिना।
ल सो हामी चाहिँ अब एक महिना गर्नुपर्छ ल।
अनि त्यस कारणले गर्दा चाहिँ हामीले अब धर्म कार्य चाहिँ जे पनि हामीले गर्नु सक्छ गर्नुपर्छ है, यति बेलै हो।
सो अब यो सागा दावा मात्रै नभएर अरू बेला चाहिँ अब फेरि यो सागा दावा पुरा बारेर अर्को महिनामा चाहिँ फेरि पुरा खानुपर्छ, अन्त पार्टी गर्नुपर्छ, अन्त पाप गर्नुपर्छ भन्ने त्यस्तो पनि होइन होइन।
अनि अब त्यही हो भन्नु चाहे। अन्त हजुर म के भन्न चाहन्छु हजुरलाई यो भिडियोको द्वारा नै हेर्नुहोस् है त। हुन्छ, thank you so much.
जति सक्दो अब कन्ट्रोल गर्नुपर्छ हामीले। Thanks for watching. त्यसो भन्दा मैले ल
ल सो अनि यसको बादमा है हामी पूजाबाट आएको बाहिर है, भाइहरू चाहिँ बिचरा मसिनो जुनियर क्लासकोहरूको चाहिँ यसरी बेलुका हाम्रो क्लास हुन्छ नि त, यो ह्यान्ड राइटिङ क्लास हुन्छ नि त। हामी पूजा गुम्बामा पूजा लाग्दै चाहिँ अनि उनीहरू चाहिँ यसरी ह्यान्ड राइटिङ सिकिरहेको हुन्छ सबैजना। पानी परेन भने चाहिँ यहाँ बाहिर बस्छ, पानी पऱ्यो भने चाहिँ भित्रतिर यता क्लासरुमतिर बस्छ है। अनि यसरी नै अहिले यसरी ह्यान्ड राइटिङहरू गरिरहेको छ। ह्यान्ड राइटिङमा चाहिँ हाम्रो लोपेन इस्माइल अनि इस्माइल उहाँ लोपेन सोनम अनि साथसाथमा हाम्रो लोपेन ठिनले पनि गाइड गर्नुहुन्छ है। अनि अहिले यसरी नै अब यसरी बाहिर सबैजना, यो चाहिँ अब क्लास पिपीदेखि क्लास 4सम्मको नानीहरू चाहिँ सबैजना यसरी सिक्नुपर्छ नि त, किनकि अब ह्यान्ड राइटिङ इम्पोर्टेन्ट हो होइन, इम्पोर्टेन्ट सिक्नु पऱ्यो। ल त्यसो भन्दा भन्दा फेरि बेलुकाको ठ्याक्कै 5 बजी छ है, 5 बजी फेरि क्लास भयो। क्लासमा चाहिँ अब यहाँभित्र चाहिँ छोगा भन्छ हाम्रो पूजाको प्र्याक्टिसिङ हुँदैछ। पूजामा के के पढ्नुपर्ने के के गर्नुपर्ने।
हामी साँझको घेन लाग्ने यहाँ हुन्छ यहाँसम्म
र बाहिरपट्टि चाहिँ फेरि हाम्रो मोटे लामा दाइले चाहिँ हाम्रो गाइड गरेर उहाँले चाहिँ अब के के हो यो तोर्मा र कार्गेनको टिचर चाहिँ उहाँ हुनुहुन्छ मोटे, हाम्रो मोटे लामाजी।
यस्तो हुन्छ। यहीँ दबाएको कति पनि।
अनि उहाँले चाहिँ अब नानीहरूलाई गाइड गरेर यसरी कार्गेनहरू बनाउने, तोर्माहरू बनाउने गाइड गर्नुहुन्छ नि त। त्यसको बादमा ठिक्कै 6:30मा घन्टी पनि लाग्यो, बेल पनि लाग्यो। फेरि बेलुकाको डिनर खाने टाइम पनि भइसकेको छ है। अनि डिनर खाने टाइममा चाहिँ यस्तो मजा थियो। आज चाहिँ डिनरमा चाहिँ टिम मोमो र आलुको ग्रेभी रहेछ है, मजा मिठो हुन्छ। अन्त यसरी नै हामीले खुसी गर्दै साथीहरूसँग कुरा गर्दै मजाले खाइहुँदैछौँ। र तपाईँहरूले पनि लाइक कमेन्ट सेयर गरिदिनु होला कस्तो छ हाम्रो यो टिम मोमो चाहिँ। अब हाम्रो टिबेटन फुडमा चाहिँ एकदम स्पेसल है। अन्त यसमा चाहिँ के हालेको हुँदैन, अर्ग्यानिक हाम्रो अब जस्ट आटामा अलिकति इस्ट हाल्छ त्यो फुलिनुको लागि चाहिँ, त्यस्तै त्यति नै हो है। अन्त हामी यहाँ मजा गर्दै कुरा गर्दै खाँदै थियो। अन्त यहाँ चाहिँ लामाहरू कम्ती देखेको, किनभने चाहिँ अब बेसी जस्तो चाहिँ आफ्नो रुम रुममै गएर खान्छ नि त थापेर, डाइनिङ हल भएर पनि, तर रुममै खाएको चाहिँ अब खुसी गर्छ खान्छ नि त, त्यस्तो छ साथीहरू। अन्त अब खाँदैछ हामी।
टिम मोमो ल्याउनु बिर्सेछ मैले त, एउटा मात्रै खाँदैछ फेरि।
छ हाम्रो डिनर चाहिँ यस्तो हुन्छ साथीहरू। यो चाहिँ हेल्दी फुड। अब यसमा चाहिँ अब यो आँटाको हो, प्योर आँटा हो, तर अब यसमा चाहिँ इस्ट लगाउँछ कि सोडा लगाउँछ, एउटा के लगाउँछ। अन्त यो चाहिँ फुलिन्छ, नभए चाहिँ चाम्रो हुन्छ फेरि हो। अहिले चाहिँ यो यसरी मजाको छ, यसरी चोप्दै खानुपर्छ आलुको सुपसँग। सबैजनाले इन्जोय गरिरहेछ। यहाँ चाहिँ गर्मी भएर अहिले फ्यान पनि लागिरहेछ, तर सबै केटाहरू बाहिर खान्छ, आफ्नो आफ्नो हुन्छ।
खाना खाने ह्याङ भएछ नि हो।
यहाँ दाँत किराहरू छ नि, यहीँ लाग्यो।
के भयो, पिरो भयो? बुढो भएछ नि, दाँत केरियाले खायो भने।
म चाहिँ तिनवटा खाइसक्न आँटेँ।
मैले एउटा खाँदा चाहिँ एउटा अझै यति छ, अझै एउटा खानु हो। यहाँनिर तिनवटा खाइसक्यो अरे यहाँनिर।
अब अझै खान्छु।
खतरा साउन्ड पनि सुन्दैन होला हौ फ्यान बजेर। फ्यान यस्तो स्पिड कुदेछ, गरम चाहिँ यस्तो छ कि पहिला चाहिँ हामीले के हो यहाँ गुम्बामा डाइनिङ हलमा फ्यान लाग्दै चाहिँ हाम्रो गुम्बामा किन चाहिन्छ र भने अहिलेसम्म चाहिएको थिएन भने नि। यस्तो अहिले चाहिँ सोच्दैछ यस्तो गरम हुन्छ खाना खाँदाखेरि झन् चाहिन्छ चाहिन्छ रहेछ हो। पहिला हामीले चाहिँ सोच्थ्यो नि।
ल सो फेरि पनि डिनर खाएर एकछिन गफ मात्रै गर्दै थियो, कुरा मात्रै गर्दै थियो। ठिक्कै 7:30 फेरि बेल पनि लागिसकेको छ है। त्यहाँ 7:30 फेरि अब जुनियरहरू चाहिँ सबै यहाँनिर क्लासरुममा जम्मा भएर आफ्नो आफ्नो पढ्ने के छ है, पढ्ने प्र्याक्टिस गर्ने, कसैको के गर्ने त्यस्तो हुन्छ। अन्त यो त क्लास वाइज हुन्छ, क्लासको आफ्नो आफ्नो सब्जेक्टको पढ्ने तरिकाहरू के कस्तो। अनि हो त्यसरी चाहिँ अब बेलुका 9 बजीसम्म, 7:30देखि 9 बजीसम्म चाहिँ ठ्याक्कै लाग्छ है। 9 बजी चाहिँ अब सुत्ने घन्टी लाग्छ, त्यहाँबाट बादमा चाहिँ अब सुत्नु पाउँछ है। त्यस्तो छ। अन्त यो चाहिँ थियो हाम्रो लामाको जिन्दगी के कस्तो छ, मङ्क्स लाइफ कस्तो छ भनेर सेयर गर्नु खोजेको है। र अनि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि जति पनि मेरो च्यानलमा या मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गर्नु नभुल्नुहोस् र मेरो युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। Thank you so much. र त्यसो भन्दा अब फेरि हाम्रो चाहिँ यो चाहिँ एभ्री डे भनौँ है, मन्डे टु फ्राइडेको रुटिन चाहिँ यस्तो हुन्छ। अब स्याटरडे चाहिँ हाफ डे र अनि सन्डे चाहिँ फुल डे छुट्टी हुन्छ। त्यो पनि कोही बेला पूजामा जानुपर्छ, कोही बेला पूजा हुन्छ गुम्बामै। अनि त्यस्तो छ। यो स्याटरडे पनि अब पूजा परेको छ है। यो स्याटरडेमा चाहिँ डाकिनी डे परेको छ।